नमः सभाप्य सभापतिभ्यश्च। हाम्रा युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी ज्यूलाई पनि जन्म दिने ममतामयी आमा र प्रदेश नम्बर 3 संयोजक ज्यूलाई जन्म दिने उहाँको ममतामयी आमाद्वारा आज हाम्रो कार्यालयको उद्घाटन भएको छ, केन्द्रीय कार्यालय। यो कतिको जीवनमा लाग्न सक्छ, कतिले सुनेका होलान्, पढेका होलान्, देखेका होलान्, ए फलाना व्यक्ति त एकदमै गरिबीमा हुर्किनु भएको थियो रे, उहाँले त चामल पनि खान नपाएर यसमा जिउन बाध्य हुनुभएको थियो, उसमा जिउन बाध्य हुनुभएको थियो, तर उहाँले प्रगति गर्दै गर्दै जानुभयो अनि अहिले यो ठाउँमा पुग्नुभयो भनेर हामीले कति कथाहरू पढ्या होला। तर यही मौलिक जरोकिलो पार्टीको इतिहास हेर्ने हो भने हामी दर्ताको आधारमा त 3 महिना मात्र भयो, तर जब यो महाअभियानको रूपमा, त्यो अङ्गको रूपमा थियो, यहाँमध्ये कतिजना हुनुहुन्थ्यो होला जो घाँसमा बदम खाँदै बैठक गर्नुभएको थियो। एउटा छत पनि नभएर घाँसमा बैठक गर्दै अगाडि कार्यक्रम ल्याउँदै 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 आज आएर पार्टी जुन हाम्रो दशौं संस्था हो, त्यो पार्टी गठन भएर पनि एक मौलिक जरोकिलो पार्टीले पनि किलो डाँछीमा गाडिसक्यो आज, त्यो पनि हाम्रा ममतामयी आमाहरूको हातबाट। भने हामी सफल हुन्छौँ कि हुन्नौँ भन्ने प्रश्नै होइन। यो हामी कतिपय कार्यकर्ताहरूलाई लाग्न सक्छ कि हाम्रो पार्टी सफल होला अथवा हामीले लिएका एजेन्डा सफल होला नहोला, त्यो प्रश्न होइन। यो देशको मौलिकता जोगिएला कि नजोगिएला, यो देशको सभ्यता जोगाउन सकिएला कि नसकिएला, यो देशको अखण्डता जोगाउन सकिएला कि नसकिएला, यो ठुलो प्रश्न हो। किनभने हामी भृकुटी मण्डपको रेल चढ्न आएका होइनौँ। यो कुर्सी नपाए त्यो कुर्सी, त्यो कुर्सी नपाए त्यो कुर्सी, अर्थात् एउटाको विकल्प अर्को, अर्कोको विकल्प अर्को, केही छन् नि अहिले। हामी त वैकल्पिक शक्ति भन्ने, हामी त्यस्ता वैकल्पिक शक्ति होइनौँ। र हाम्रो पार्टीले उठाएको एजेन्डा सफल होला कि असफल होला भन्ने चर्चा पनि गलत हो। यो देशको सभ्यता जोगाउन सकिन्छ कि सकिँदैन, यो देशको मौलिकता जोगाउन सकिन्छ कि सकिँदैन, यो हो मुख्य प्रश्न। र त्यसका लागि हामी आएको हुँदा, हामी यो देशको मौलिकता, सभ्यता, संस्कृतिको संवाहक भएको हुँदा हामी सफल हुनु र नहुनुको प्रश्न सिधै यो राष्ट्र सफल हुनु नहुनुसँग जोडिएको हुँदा आजदेखि हामी हाम्रो व्यक्तिगत एजेन्डा, हाम्रो पार्टीगत एजेन्डा बिर्सिदिउँ। हामी यो समग्र राष्ट्रलाई सफल बनाउन सक्छौँ कि सक्दैनौँ, यसमा विवाद गरौँ। र जो कोही पनि, तपाईँहरूलाई याद होला, हिजो मात्र म एक ठाउँमा काभ्रेको होक्से नाम गरेको एक ठाउँमा जरोकिलो सत्सङ्गको लागि गएको थिएँ। त्यहाँ एकजना निकै उत्साहित व्यक्ति हुनुहुन्थ्यो, आफ्नो धर्म संस्कृति नासिँदै गएकोमा चिन्तित पनि हुनुहुन्थ्यो। अनि कुरा गर्ने क्रममा मैले सोधेँ, तपाईँ राजनीतिक रूपमा कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भन्दा उहाँले म काङ्ग्रेस पार्टीमा छु भन्नुभयो। अनि मैले सोधेँ, यो देशको धर्मनिरपेक्षता आउनुमा तपाईँको पार्टीको योगदान छ कि छैन भन्दा उनी मुस्मुस्क हाँसे। यो काङ्ग्रेस पार्टीको मात्रै कुरो होइन, यहाँ आफूले आफूलाई खुङ्खार कम्युनिस्ट भन्छन्, घरमा कहिले रुद्री लाउँछन्, कहिले के लाउँछन्, कहिले के लाउँछन्, व्रत पनि बसिरहेका हुन्छन्, तर उसलाई उसको पार्टीले ईश्वर मान्दैन, ईश्वरको नाममा गरिने कुनै पनि क्रियाकलापमा विश्वास गर्नुहुन्न भन्ने कुरा पनि थाहा छ, तर पनि ऊ दुई जिब्रे राजनीति गर्न बाध्य भएको छ। किन भन्दा नेपाल कम्युनिस्ट अर्थात् यो जुन कम्युनिस्ट सिद्धान्त छ नि, त्यो एकदम आकर्षक प्याकेजिङ भएको बिख हो। पसलमा राखिएको हुन्छ, एकदम आकर्षक छ यो, किनौँ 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 लाग्ने, खाएपछि मरिने, यो एउटा आकर्षक प्याकेजिङ भएको बिख हो। यो हामी नेपाली समाजमा गाउँ गाउँमा छिरेको छ, कसैलाई थाहा हुँदैन। जस्तै हामी पछिल्लो महिना हेर्नुभयो भने हामी कर्णाली पुग्यौँ, हामी पूर्वको रौतहट पुग्यौँ, पश्चिमका कैलाली कञ्चनपुर गर्दै हामी 25 ठाउँमा कार्यक्रम गऱ्यौँ, गाउँ गाउँमा पुग्यौँ। सबैको उसमा एउटै कुरा छ कि तपाईँहरूले कुरा त राम्रो गर्नुहुन्छ, राज्य राष्ट्र सिद्धान्त भने पनि राम्रै रहेछ, पुरै त बुझेको छैन, राम्रै रहेछ। किन हामीले जातको कुरा गरे होइन, भाषाको कुरा गरे होइन, जुझ्नुपर्छ लड्नुपर्छ भन्ने कुरा गरे होइन, मिल्नुपर्छ भन्ने कुरा गरे हो, त्यो पनि राम्रै रहेछ। तर खै तपाईँहरूलाई चुनावमा आउनु त अलि गाह्रै होला। किन? चुनाव जित्ने नजित्ने भनेको एजेन्डा, कार्यक्रम, सिद्धान्तले होइन। चुनावको भोट हाल्नुभन्दा 2 दिन अगाडि रक्सी र मासु टन्न जसले खान दिन्छ त्यसलाई भोट हाल्ने गरेको छ भन्ने। मलाई एकजना व्यक्तिले नै मासु किनेर ल्याएको नै मैले हो भनेको छ। अब मासु आफैले किनेर ल्याएर पकाएर रक्सी र मासु खानिदिएपछि भोट हालेको उनीहरूलाई उदाहरण रहेछ भने अब हामी रक्सी र मासु नखाउने पार्टी पर्यौँ भने कसरी जित्ला भने उनलाई चिन्ताको कुरा छ। तर के हामीले अहिलेसम्म गरिआएका जुन राजनीतिक दलले जे गरिरहेछौँ त्यसलाई हामी फेरि दोहोऱ्याएर हामी त ए वैकल्पिक हौँ भनेर छाती पिट्दै गरिरहेछौँ त छैनौँ। यहाँ बेला बेला फेसबुक पोस्टमा देखिन्छ नि, ओहो फलाना पार्टीबाट त समाजवादी पार्टी छिर्नको लागि लर्को छ भनेर माला लाएर टिका लाएर फोटो हालेर आउँछ। लाज लाग्दैन? आफ्नो पार्टी सकिसकेको छ, दुई चार दिन अर्को पार्टी चोरेर ल्यायो भन्दैमा ए गाली गलौज गरेर हामी त्यस्तो गर्दैनौँ। हामी हाम्रो पार्टी जो जोइन गर्छ, मौलिक जरोकिलो पार्टीमा जो प्रवेश गर्छ त्यसलाई च्याप्प समातेर सोध्छौँ, ए तपाईँलाई कतै केराको पातबाट कागज बनाउन आउँछ कि, तपाईँहरूलाई कतै अल्लोबाट कपडा बनाउन आउँछ कि, तपाईँहरूलाई कतै उ त्यो फिनेल पोको पारे जसरी पोको पार्न आउँछ कि, तपाईँहरूलाई कतै त्यो हामीले जुन टी सर्ट बेच्न राखिरहेको छौँ त्यसो टी सर्ट पो बनाउन आउँछ कि भनेर हामीले उद्यमशीलताको काम पार्टी जोइन गरे लगतै गर्न थाल्छौँ। भन्दा के हामीले अर्काको पार्टी जस्तो गरेर जिन्दाबाद मुर्दाबाद गर्दै गएर यो पार्टी यस्तो, त्यो पार्टी यस्तो, त्यो नेता फटा, त्यो चोर, हामी चाहिँ असल, हामी त्यसो गर्छौँ? हामीलाई त्यो गर्नु आवश्यकता छैन। किन भन्दा हामीले यो देशको मौलिकता जोगाउने कसम खाएका छौँ, यो देशको सभ्यता जोगाउने कसम खाएका छौँ र कार्य पद्धतिमै उद्यमशीलता राखेका छौँ। यो देशमा बेरोजगारको यो चर्को समस्या छ। हरेक व्यक्ति यहाँ अहिले हरेक युवालाई सोध्ने हो भनेदेखि ठुलो भएपछि के गर्ने भन्दा ऊ सक्छ भने अस्ट्रेलिया, अमेरिका, युरोप कता कता जाला, सक्दैन भने उसको लागि दुबई, कतार, साउदी, मलेसिया त्यस्तो विकल्प रहने गरेको छ। त्यो अवस्थालाई अहिले नै हामी राज्यमा पुगेपछि यसो गरेर उसो गरेर भन्नु पर्दैन। अहिले नै हामीले तपाईँलाई जनै बनाउन आउँछ भने जनै बनाउनुहोस्, जनै पनि बेच्नुहोस्, पैसा पनि खानुहोस्, मौलिक जरोकिलो पार्टीलाई भोट पनि हाल्नुहोस् भनेर हामी उद्यमशीलतालाई राजनीतिसँग जोडेका छौँ। भने यो पार्टी असफल हुनु भनेको के हो भन्दा यो देशमा बेरोजगार बढ्नु हो। यो होला भन्ने मलाई कतै पनि मनमा छैन। अब यो पछिल्लो समय भर्खर भएको मन्त्री परिषदमा जुन परिवर्तन आएको छ त्यसको विषयमा कुरा गरौँ। हाम्रो देशका नेताहरू र अरू नेताहरू मात्रै के भनौँ, हाम्रा जुन आम कार्यकर्ताहरू छन् अन्य पार्टीहरूका र आम साधारण जनताहरू छन्, के भइरहेछ? मन्त्री परिषदमा हेरफेर भयो, एकजना व्यक्ति, एकजना मन्त्री सबभन्दा प्रख्यात भए, ट्याक्सीमा चढेर गयो, नाम नलिउँ, ट्याक्सीमा चढेर फर्किए भन्ने जुन समाचार आयो, उनको काम उनले गरेका ठिक थियो कि बेठिक थियो भनेर चर्चा परिचर्चा भयो। पुरै हाम्रो सञ्चार माध्यम यसैमा घुमिरह्यो। उनले गरेको के थियो? 3 महिनाको कुरा हेर्ने हो भनेदेखि पछिल्ला 3 महिनाको कुरा हेर्ने 184वटा लास त विदेशबाट नेपाल फर्केको छ। ती व्यक्तिले, ती मन्त्रीले के गर्दै रे भन्दा त्यो लास सजिलै ल्याउन सकिन्छ कि सकिँदैन, त्यो लास ल्याउनको लागि फर्म भर्न सजिलो सकिन्छ कि सकिँदैन, र अरूभन्दा पनि राम्रो कुरो चाहिँ के गरेछन् उनले भन्दा युवाहरूलाई बेच्नको लागि जुन ट्रान्ज्याक्सन प्रोसेस हुन्छ नि, सजिलै युवाहरू बेच्न सकिन्छ कि सकिँदैन, त्यसमा उनले काम गरेछन्। ठप्प लाएर विदेश यात्रालाई युवाहरूबाट रोकेर यो देशमा भट्टाभट रोजगारीको सिर्जना गरे भए पो सञ्चार माध्यमले त्यही कुराको चर्चा परिचर्चा गर्नु सुहाउँथ्यो। हाम्रो देशको अवस्था कस्तो रहेछ भने देखाउँछु। यो राजनीतिक दलका नेताहरू हाम्रो देशमा जुन शासन संयन्त्र चलाइरहेका छन् उनकै हाली मोबाइली छ। एउटा व्यक्तिले कुन देशमा कति युवा बेच्ने र कसरी बेच्ने भनेर त्यसमा हलो अड्काइदिएर, हलो झिक्दिएर, यसलाई गाह्रो पारेर, उसलाई साह्रो पारेर भनेर त्यसमा चर्चा परिचर्चा हुन्छ भने यो देशको अर्थतन्त्र कहाँ पुगेको होला? तर हाम्रा प्रधानमन्त्रीलाई त यसको वास्तै छैन। 2 वर्ष अगाडिको भाषण, मैले अघि केही समय अगाडि पनि कुरा गरेँ, 2 वर्ष अगाडिको भाषण प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण हेर्ने हो भनेदेखि उहाँले छाती पिटेर भन्नुभएको छ, यो देशको अर्थतन्त्र सुधार्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, उद्यमशीलता बढाउनको लागि हाम्रो सरकारले अबको 2 वर्षभित्रमा कार्यक्रम ल्याएन भनेदेखि त्यसपछि कुरा गरौँला, यसै गरी भनेको थिएँ। ल प्रधानमन्त्रीज्यू, म ओपनली भन्छु, आउनुहोस् कुरा गरौँ, यही आउनुहोस् कुरा गरौँ, के ल्यायो परिवर्तन? यहाँ विदेश जाने युवाहरूको संख्या कहिले कम भएकै छैन। भएका एक दुईवटा व्यवसायहरू पनि ट्याक्सको मारमा बन्द हुने अवस्थामा छन्। कतै पनि कुनै पनि सिम्टम देखिएको छैन। अरू त के कुरा गरौँ, यो ठुल्ठुला कुरा नगरौँ, साना कुरा गरौँ न। लौ सोलर प्यानल विदेशीले ल्याएर राखिदिए, त्यो सोलर प्यानल माथिको भएको धुलो त सफा गरिदिनुहोस्। त्यो गर्न नसक्ने होइन नि। इन्जिनियरिङ पढ्ने कोही विद्यार्थी हुन्छ नि, उहाँले आफूले यही बनाउन सक्नुहुन्छ, त्यो रोबोट बनाउन यही एउटा विद्यार्थीले सक्छ भने अब ठुला ठुला आर्थिक परियोजना, ए 500 मिटर 600 मिटरको बाँध बाँधेको हामी बिजुली निकाल्छौँ, ए बुलेट ट्रेन ल्याउँछौँ, त्यो आवश्यक छैन। यहाँ डाँछीसम्म आइपुग्ने जुन बाटो छ नि त्यो पिच गर्ने भइगयो नि। त्यहाँबाट यहाँसम्म आउँदाखेरि मैले यो कोटभन्दा माथि अर्को ज्याकेट नलाए भए यो कालो कोट सेतो हुन्थ्यो। बाटोको अवस्था त्यस्तो छ, अब बुलेट ट्रेन ल्याउने कुरा गरिँदैछ। यदि तपाईहरूलाई लाग्छ, म हाम्रा मौलिक जरोकिलो पार्टीका व्यक्तिहरूलाई मात्र भनिरहेको छैन, आम सर्वसाधारणलाई र इन्टरनेटको माध्यमबाट हेर्ने सबैले यो कुरा बुझिनु होला। तपाईँ हामीले पटक पटक विश्वास गरेकै हो। म व्यक्तिगत रूपमा मैले कसैलाई भोट हालेको थिएन, कसैलाई कुनै पनि पार्टीमा आबद्ध भएको पनि छैन, तर पनि यो समाजबाट धेरैवटा शक्तिहरू आए गए। जस्तै कर्णाली क्षेत्रको उदाहरण दिँदाखेरि त्यहाँ त्यो यति फाटेको छ, त्यस्तो चिसोमा खाना राम्रोसँग छैन, चारैतिर झिङ्गै झिङ्गा भन्केको छ। ती व्यक्तिहरूको पनि भनाइ एउटै छ, हाम्रोमा काङ्ग्रेस आए, एमाले आए, माओवादी आए, कर्णालीको एकदम विकास गर्छु भनेर भनेर गए, तर खोइ अहिलेसम्म कर्णाली जस्ताको तस्तै भने चाहिँ एकदमै दर्दनाक अवस्था देखेर आएँ मैले। यी सबै राजनीतिक दलहरू कर्णालीमा जाँदा रहेछन्, भोट लिँदा रहेछन्, काठमाडौँ आउँदा रहेछन्, यहाँ मोज बस्ती सत्तामा हाली मुहाली, त्यो बाहेक गर्न सकेको अवस्था केही पनि छैन। भन्दा अब हामी जरोकिलो, यो जरोकिलो भन्ने मात्रै होइन, व्यवहारमै लागू गर्ने कर्णालीका बासिन्दालाई पनि हामीले के भनेर आएका छौँ भन्दा यो क्षेत्र, यो कर्णाली क्षेत्रलाई विकास गर्नु छ भनेदेखि कुनै बाहिरबाट आएर एउटा व्यक्तिले गर्देला, एउटा सिद्धान्तको फोटोकपी गरेर आएर गर्देला भन्ने होइन कि तपाईँको जरो, तपाईँको किलो, तपाईँकै कर्णाली सुधार गर्नु छ भने तपाईँको आफ्नै जरो किलोको आधारमा गर्नुपर्छ र तपाईँले नै गर्नुपर्छ भनेर आएका छौँ। र त्यहाँ थुप्रै व्यक्तिहरू प्रभावित पनि देखिए। कर्णाली जस्तो ठाउँ जुन अशिक्षित, बेरोजगार, झनै गाह्रो परेको ठाउँ भने पनि यो खालको चाहना यो देशलाई अगाडि बढाउनु पर्छ, यो आफ्नो क्षेत्रलाई अगाडि बढाउनु पर्छ भन्ने रहेछ भनेदेखि आम नेपाली जनता जो नेपालमा त छन् र विदेशमा करिब 80 लाखजना छन्, तिनलाई झन् कस्तो भइरह होला मनमा नै। हरेक दिन फेसबुक, ट्विटर, इन्स्टाग्राम यसमा देख्नुहुन्छ तपाईँ कि नेपाल जहिले पनि यस्तै रह्यो, कहिले सुधार गर्ने, को आउँछ भन्ने छन्। भने एक खालका केही शक्ति छन् जो वैकल्पिक भनिदिएका छन्, यो राष्ट्रलाई सुधार गर्नको लागि वैकल्पिक। हामी वैकल्पिक होइनौँ। हाम्रा सम्पूर्ण कार्यकर्ताले बुझ्नुपर्ने कुरा के भने हामी मूलधारको यो देशको सभ्यता जोगाउने पार्टी भएर हामी वैकल्पिक पार्टी होइनौँ। हामीले समग्र शिक्षा, अर्थतन्त्र, रोजगार, राजनीति हरेक क्षेत्रमा हाम्रो मौलिकतालाई स्थापित गर्न खोजिरहेका छौँ। अब अन्तिम अन्तिमतिर आइसकेको छु म। अघि केही समय अगाडि हामी शिक्षाको पनि कुरा गऱ्यौँ, पूर्ववक्ता साथीहरूले पनि शिक्षा सम्बन्धी कुरा गर्नुभयो। एउटा मैले भर्खरै भएको घटना भन्न चाहन्छु शिक्षा सम्बन्धी। एउटा सानो नानी, उसलाई एक व्यक्तिले सोधे, तिमी कति कक्षामा पढ्छौ भनेर, अनि उसले एलकेजी भन्यो। त्यो भने लगतै what is your name भने। यो बुझ्नुभयो यसको अर्थ? त्यो बच्चाले पढ्दो रहेछ कि पढ्दो रहन्छ भनेर मापन के, उसको शिक्षाको मापन चाहिँ what is your name, what is your father's name. हामीलाई एउटा फरक भाषा, एउटा विदेशीको भाषा ल्याएर त्यो भाषाको मापन गरिएको छ। हामी कतिको शिक्षित छौँ कि छैनौँ, हाम्रा बच्चाहरू शिक्षित छन् कि छैनन् भने त्यो बच्चाले पढेको छ कि छैन भनेर कसरी बुझिँदो रहेछ भन्दा यदि उसले what is your name भन्दा my name is फलानो भनिदियो भने पढेको यो, what is your father's name भन्दाखेरि my father's name is फलानो भनिदियो भने पढेको होइन भने ऊ पढ्दो रहेछ, उसले क्लासमा ध्यान दिएर रहेछ। यो खालको, यो त एउटा सानो उदाहरण मात्रै दिएको। हाम्रो हरेक क्षेत्रमा हेर्ने हो भने विदेशी सोच, विदेशी विचार, विदेशी फोटोकपी सबै कुरा विदेशी ल्याएर हाम्रो मौलिकतालाई सिध्याउन खोजिरहेको अहिलेको अवस्थामा हामीले मौलिक जरोकिलो पार्टी खडा गरेका छौँ। अब हामी राजनीति गर्दाखेरि बर्गर नखाऊ, पिज्जा नखाऊ भन्न खोजेको होइन, तर बर्गर पिज्जा खानु आधुनिक हुनु हो, ठेकुवा ढिक्री यो मरी खानु चाहिँ गए गुज्रेको तन्नम पाखे यो काहीँ काम नलाग्ने यस्तो होइन। अब हामी राजनीति गर्छौँ त ढिक्री बनाएर, ठेकुवा बनाएर यो मरी विदेश निर्यात गरेर हामी अब राजनीति गर्दैछौँ। आजभन्दा अगाडिका नेताहरूले विदेशका फोटोकपी गरेर ल्याएको कारणले गर्दाखेरि हाम्रो दृष्टिकोणमै एउटा भ्रम सिर्जना भएको थियो कि यो देशबाट केही हुनु भनेको कमजोरी हो, बरु अमेरिकाकै ठुलो, युरोपकै ठुलो भन्ने सोच हाबी भएको थियो भने अब हामीले मौलिकतामा फर्किसकेका छौँ। हाम्रा मौलिक भाषाहरू, हाम्रा मौलिक खानाहरू, हाम्रा मौलिक वेशभूषा, समग्र सबै चिजलाई लिएर हामी अगाडि बढ्नेछौँ। यो देशको सभ्यता र मौलिक जरोकिलो पार्टीको अस्तित्व एक आपसमा जोडिएको छ। सभ्यता रहेन भने पनि हाम्रो पार्टी रहने छैन र मौलिक जरोकिलो पार्टी रहेन भने पनि यो देशको सभ्यता रहने छैन। आजदेखि बुझौँ, मनन गरौँ र यसलाई व्यवहारमा अप्लाई गर्नलाई अगाडि बढौँ भन्दै मेरा केही शब्द यही टुङ्ग्याउन चाहन्छु। आज फेरि पनि एकपटक हाम्रा सम्पूर्ण मौलिक जरोकिलो पार्टीमा शुभेच्छा राख्नुहुने कार्यकर्ता साथीहरू सबैलाई म बधाई दिन चाहन्छु। मौलिक जरोकिलो पार्टी जरोकिलो शब्द छ, त्यो मौलिक जरोकिलो पार्टीले आफ्नो किलो डाँछीमा गाडिसकेको छ। अब यो देशलाई नयाँ वैश्विक समस्याको केन्द्र बनाउनको लागि धेरै गाह्रो छैन भन्दै बुझ्नुहोस्, मनन गर्नुहोस् र हाम्रो पार्टीले लिएको सिद्धान्तलाई गाउँ गाउँमा पुर्याउनको लागि अग्रसर बनाऊ। यति भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार।